मधेसी मोर्चासँग निर्णायक वार्ताको तयारी, सहमति भए संविधान संशोधनको नयाँ प्रस्ताव आजै संसदमा दर्ता गरिने। उद्योग वाणिज्य महासंघको वार्षिक साधारण सभा आज सुरु हुँदै वरिष्ठ उपाध्यक्षका लागि गोल्छा र प्रधान प्यानलसहित प्रतिस्पर्धामा। दुईवटा चर्चमा भएका विस्फोटपछि इजिप्टमा 3 महिनाका लागि सङ्कटकालको घोषणा। र धनगढी प्रिमियर लिग क्रिकेटमा काठमाडौँ गोल्डन्स र सिवाइसी अत्तरिया बीच प्रतिस्पर्धा सुरु हुँदै रूपन्देही च्यालेन्जर्स र कञ्चनपुर आइकोनिक पनि आजै भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी हिम विक्रम र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
परिमार्जित संविधान संशोधन प्रस्तावमा सरकारले आज मधेसी मोर्चासँग छलफल गर्दैछ। संसदमा पेश भएको संशोधन प्रस्तावमा प्रतिपक्ष एमाले र स्वयं मधेसी मोर्चासँग सहमति जुट्न नसकेपछि सरकारले नयाँ प्रस्ताव तयार पारेको हो। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा बिहान 10 बजेका लागि बोलाइएको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल, उपप्रधानमन्त्री विमलेन्द्र निधि लगायतले मधेसी मोर्चाका शीर्ष नेतासँग संशोधन प्रस्तावमा सहमतिको प्रयास गर्नुहुनेछ। प्रस्तावमा सहमति भई सरकारले संशोधन विधेयक आजै मन्त्री परिषदबाट पारित गरेर संसद सचिवालयमा दर्ता गराउने तयारी गरेको छ। मन्त्री परिषद बैठक अपराह्न 3 बजेका लागि बोलाइएको छ। मधेसमा स्थानीय तहको संख्या थप्ने मोर्चाको माग सम्बोधनमा तयार देखिएका सत्तारूढ दल दुई चरणमा निर्वाचन गर्न पनि सहमत छन्। परिमार्जित संशोधन विधेयकमा सीमाङ्कनको विवाद अधिकार सम्पन्न संघीय आयोग मार्फत टुङ्ग्याउने र नागरिकता, भाषा र राष्ट्रिय सभाको प्रतिनिधित्वको विषय पुरानै प्रस्ताव अनुसार अगाडि बढाउने सरकारको तयारी छ। राष्ट्रिय सभाको निर्वाचन मण्डलबाट स्थानीय प्रमुख र उपप्रमुखको मतदान अधिकार हटाउने तथा सीमाङ्कन हेरफेर गर्दा अन्य प्रदेशको सहमति लिनुपर्ने प्रावधान पनि संशोधन गर्न सत्ता साझेदार दल सकारात्मक छन्।
निजी क्षेत्रको सबैभन्दा ठूलो संस्था उद्योग वाणिज्य महासंघको 51औं वार्षिक साधारण सभा राजधानीमा आज सुरु हुँदैछ। साधारण सभाले महासंघको 18औं कार्यसमितिका लागि निर्वाचन समेत गर्दैछ। विधान संशोधन मार्फत पहिलो पटक उपाध्यक्षका लागि निर्वाचन गर्ने तयारी गरेको महासंघमा भावी नेतृत्वलाई लिएर दुई पक्षबीच प्रतिस्पर्धा हुँदैछ। महासंघको वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने प्रावधानपछि सो पदका लागि शेखर गोल्छा र किशोर प्रधानबीच प्रतिस्पर्धा हुन लागेको हो। राजधानीको प्रज्ञा प्रतिष्ठानमा प्रधानमन्त्री पुष्पकमल दाहालले केही बेरमा साधारण सभा उद्घाटन गर्दै हुनुहुन्छ। महासंघको आगामी नेतृत्वका लागि शेखर गोल्छा र किशोर प्रधानले प्यानलसहित उम्मेदवारी घोषणा गर्नुभएको छ। वरिष्ठ उपाध्यक्ष पदमा निर्विरोध चयनका लागि सहमतिको प्रयास भए पनि सफल हुन सकेको छैन। यद्यपि आज दिनभर पनि सहमतिको प्रयास जारी राखिने महासंघका अध्यक्ष पशुपति मुरारकाले जानकारी दिनुभयो।
ऐतिहासिक महत्व बोकेको विस्कट जात्रा भक्तपुरमा आज सुरु हुँदैछ। भैरवनाथको नित्य पूजासँगै सुरु हुने जात्रा वैशाख 5 गतेसम्म चल्नेछ। जात्राको पहिलो दिन काठै काठको प्यागोडा शैलीको निर्माण गरिएको 3 तले रथमा भैरवनाथको मूल देवता र बेताल देवता राखी 5 तले मन्दिर प्राङ्गणबाट माथिल्लो र तल्लो टोलमा लैजाने परम्परा रहेको छ। सौर्य मासका आधारमा चल्ने जात्रा विस्तृत अर्थात् सर्पमर्यो भन्ने अर्थमा लिच्छविकालदेखि मनाउँदै आएको संस्कृतिविदहरूले बताएका छन्। भूकम्पले संरचना भत्किएको बाटो साँगुरो भएपछि तल्लो टोलमा नामसना र माथिल्लो टोलमा सुकुल ढोकासम्म पुर्याउने तयारी भएको प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेलले जानकारी दिनुभएको छ। वैशाख 5 गते भैरवनाथ र भद्रकालीको रथ तानेर जात्रा समापन गरिनेछ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत बर्दियाको भोरी गाउँमा बस दुर्घटना हुँदा 34 जना घाइते भएका छन्। घाइतेमध्ये 7 जनाको अवस्था गम्भीर छ। दार्चुलाबाट काठमाडौँतर्फ आइरहेको ना 6 क 1227 नम्बरको यात्रुवाहक बस गैराती 12 बजेतिर अनियन्त्रित भई पल्टिएको प्रहरीले जनाएको छ। गम्भीर घाइते 7 जनाको कोहलपुर स्थित शिक्षण अस्पतालमा उपचार भइरहेको छ। बसका चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सगरमाथा, लोहोत्से र न्युहसे हिमाल आरोहणका लागि 20 समूह आधार शिविर पुगेका छन्। आधार शिविरमा पुगेका 20 समूहमध्ये 16 समूहले सगरमाथा, 2 समूहले लहोत्से र 2 समूहले न्युहत्से हिमालको आरोहण गर्ने सगरमाथा प्रदूषण नियन्त्रण समितिका कार्यक्रम अधिकृत कपिन्द्र राईले जानकारी दिनुभएको छ। ती हिमाल आरोहणमा जाने लगत यस पीसीसीले राख्दै आएको छ। लहोत्से र न्युहत्से हिमाल आरोहण गर्नका लागि पनि सगरमाथाको आधार शिविर हुँदै क्याम्प 3 सम्म एउटै बाटो भएर जानुपर्दछ। सगरमाथा आधार शिविरमा यति बेला विभिन्न समूहमा आरोही, उचाइको कामदार, क्लाइम्बिङ शेर्पा लगायत 400 भन्दा बढी मानिसको चहल पहल रहेको अधिकृत राईले जानकारी दिनुभयो। हिमाल आरोहण गरेर फर्कदा आफूले प्रयोग गरेको सामान नाम्चेसम्म ल्याउनु पर्ने प्रावधान रहेको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। तान्ता र अलेक्जेन्ड्रियामा रहेका दुईवटा चर्चमा आक्रमणपछि इजिप्टमा 3 महिने सङ्कटकालको घोषणा गरिएको छ। चर्चमा हिजो भएको आक्रमणमा परि 44 जनाको मृत्यु भएको थियो। सङ्कटकालको घोषणा कुनै पनि बेला जो कसैलाई पनि प्रहरीले पक्राउ र खानतलासी गर्न सक्ने स्थानीय अधिकारीलाई उद्धृत गर्दै प्रहरीले जनाएको छ। राष्ट्रपति अब्दुल फतेह अल सिसीद्वारा जारी सङ्कटकाललाई संसदले पारित गर्न भने बाँकी छ। आतंकवादी समूह आइएसले तान्ता र अलेक्जेन्ड्रियामा विस्फोटको जिम्मा लिएको छ। देशभर रहेका महत्त्वपूर्ण संरचनाका सुरक्षाका लागि सेना खटाइएको समेत अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। इजिप्टका अल्पसंख्यक इसाई धर्मावलम्बीलाई लक्षित गरी पछिल्लो समय इस्लामिक लडाकुले आक्रमण गरिरहेका छन्।
इटालीमा आज हुने G7 राष्ट्रका विदेश मन्त्रीको सम्मेलनमा सिरियामा भएको रासायनिक हमलाबारे केन्द्रित भएर छलफल हुने भएको छ। सम्मेलनमा सिरियाका राष्ट्रपति बशर अल असदलाई रुसबाट टाढा हुन दबाब दिने विषयमा छलफल केन्द्रित रहने बीबीसीले उल्लेख गरेको छ। अमेरिकी विदेश मन्त्री रेक्स टिलरसनले सिरियामा भएको रासायनिक हतियार प्रयोगले रुसले रोक्न सक्ने भए पनि तदारुकता नदेखाएको भन्दै आलोचना गर्नुभएको छ। G7 सम्मेलनमा सहभागी भएर मस्को पुग्ने योजनामा रहेका टिलरसनले यसअघि रासायनिक हतियार ठेगान लगाउन रुसले प्रतिबद्धता जनाएको बताउनु भएको छ। सन् 2013 देखिको सिरियाली सरकारको प्रमुख सहयोगी रुसले रासायनिक हतियार नष्ट गर्ने सहमतिको मध्यस्थता गरेको थियो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। Dhangadhi premier league cricket IPL DPL औपचारिक खेल आज सुरु हुँदैछ। पहिलो खेलमा CYC Attariya र काठमाडौँ गोल्डन्स तथा दोस्रो खेलमा रूपन्देही च्यालेन्जर्स र कञ्चनपुर आइकोनिक बीच प्रतिस्पर्धा हुनेछ। पहिलो खेलमा अत्तरियाको कप्तानी ज्ञानेन्द्र मल्ल र काठमाडौँको नेतृत्व बसन्त रेग्मीले गर्नेछन्। अत्तरियाको टिममा प्रदीप ऐरी, सन्दीप सुनार र दिलीप नाथ जस्ता युवा स्टार ब्याट्सम्यान रहेका छन्। प्रतियोगितामा अन्डरडग टोलीको रूपमा लिएको काठमाडौँलाई बसन्तसँगै फास्ट बलर सोमपाल कामी जस्ता अलराउन्डर खेलाडीको साथ छ। खेल धनगढीको SSP cricket मैदानमा केही बेर अघि सुरु भएको छ। काठमाडौँ गोल्डनले टस जितेर फिल्डिङ रोज्ने निर्णय गरेको छ। यस्तै दोस्रो खेलमा भिड्न लागेका रूपन्देही टिमको कप्तानी शक्ति गौचन र कञ्चनपुरको नेतृत्व विनोद भण्डारीले गर्नेछन्। बलिङलाई मुख्य हतियार बनाएको शक्ति गौचनको रूपन्देहीलाई सुभाष खकुरेलको अनुपस्थिति खड्किन सक्छ। गरासी कारण सुभाषले प्रतियोगिता नखेल्ने बताएका छन्। यता प्रतियोगिताकै दावेदार मानिएको विनोद भण्डारी नेतृत्वको कञ्चनपुरमा स्टार ब्याट्सम्यान समावेश छन्। सुनिल धमला र सागर पुन जस्ता घरेलु क्रिकेटका प्रभावशाली ब्याट्सम्यानको साथ पाएको कञ्चनपुरलाई उपाधि यात्रासम्म डोर्याउनु पर्ने चुनौती कप्तान विनोद सामु रहेको छ। खेल दिउँसो 1 बजे सुरु हुनेछ। यसैबीच ड्रिम फाफ्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदान निर्माणका लागि हिजो भएको च्यारिटी खेलमा राष्ट्रिय टिमले भरिएको नेपाल 11ले स्थानीय धनगढी 11लाई 31 रनले पराजित गरेको छ। नेपाली क्रिकेटको व्यवसायीकरणको कोसे ढुङ्गा मानिएको DPL हिजो एक भव्य कार्यक्रमका बीच उद्घाटन गरिएको थियो।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा म्यान्चेस्टर युनाइटेड र एभर्टनको जितसँगै तालिकामा शीर्ष चारभित्र अटाउने होड रोमाञ्चक बनेको छ। गैराती भएको खेलमा म्यान्चेस्टर युनाइटेडले सन्डरल्यान्डलाई पराजित गर्दै अर्को सिजन च्याम्पियन्स लिग खेल्ने सम्भावनालाई कायमै राखेको छ। चौथो स्थानको म्यान्चेस्टर सिटीभन्दा एक खेल कम खेलेको सहरी प्रतिद्वन्द्वी म्यान्यु मात्र 4 अङ्कले पछाडि छ। जलाटन इब्राहिमोभिचले प्रेरित रहेको म्यान युनाइटेडले पहिलो हाफमै 10 खेलाडीमा सीमित बनेको सन्डरल्यान्डलाई 3-0 गोल अन्तरले पराजित गर्यो। 30औं मिनटमा जलाटनले दिलाएको अग्रतालाई 76औं मिनटमा माखिटायनले दोबर पारेका थिए। खेल सकिन 1 मिनट बाँकी छँदा जलाटनको उत्कृष्ट पासमा रासफोर्डले क्लबका लागि तेस्रो गोल थपेका थिए। पछिल्लो हारसँगै तालिकाको पुछारमा रहेको सन्डरल्यान्डलाई रेलिगेसनको पीडा बल्झिएको छ। त्यस्तै यस सिजन चमत्कारी प्रदर्शन गरेका रोमेलो लुकाकुले 2 गोल गरेपछि एभर्टनले लेस्टर सिटीलाई 4-2 गोल अन्तरले पराजित गरेको छ। लुकाकुले यस सिजन प्रिमियर लिगमा सर्वाधिक 23 गोल गरिसकेका छन्। जितसँगै एभर्टन छैठौं स्थानको आर्सेनलसँग अङ्क बराबरी गरेको छ। लन्डन क्लबभन्दा 3 खेल बढी खेलेको एभर्टनले 32 खेलबाट 54 अङ्क जोडेको छ।
इन्डियन प्रिमियर लिग क्रिकेट IPL Mumbai इन्डियन्सले कोलकाता नाइट राइडर्सलाई 4 विकेटले पराजित गरेको छ। 179 रनको लक्ष्य मुम्बईले एक बल अगावै 6 विकेट गुमाएर भेट्टायो। सुरेश रैनाले सर्वाधिक 50 रन जोडे। पहिले ब्याटिङ गरेको कोलकाताले 7 विकेट गुमाएर 178 रन बनाएको थियो। हार्दिक पाण्डेले not out 81 run बनाए पनि टोलीलाई जिताउन सकेनन्। यस्तै लगातार दोस्रो जित निकाल्ने क्रममा हैदराबादले गुजरात लायन्सलाई 9 विकेटले हराएको छ। 136 रनको लक्ष्य हैदराबादले 15 ओभरमा मात्रै 1 विकेट गुमाएर पुरा गर्यो। डेभिड वार्नरले 76 र मोइसिस हेनरिक्युसले 52 रनको अभिजित पारी खेलेपछि हैदराबादले सहज जित निकाल्यो। पहिले ब्याटिङ गरेको गुजरातले निर्धारित ओभरमा 7 विकेट गुमाएर 135 रन जोडेको थियो। टोलीका लागि ब्रायन स्मिथले सर्वाधिक 37 रन जोडे। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। मधेसी मोर्चासँग निर्णायक वार्ताको तयारी, सहमति भए संविधान संशोधनको नयाँ प्रस्ताव आजै संसदमा दर्ता गरिने।
उद्योग वाणिज्य महासंघको वार्षिक साधारण सभा आज सुरु हुँदै वरिष्ठ उपाध्यक्षका लागि गोल्छा र प्रधान प्यानलसहित प्रतिस्पर्धामा। दुईवटा चर्चमा भएका विस्फोटपछि इजिप्टमा 3 महिनाका लागि सङ्कटकालको घोषणा। र धनगढी प्रिमियर लिग क्रिकेटमा काठमाडौँ गोल्डन्स र सिवाइसी अत्तरिया बीच प्रतिस्पर्धा सुरु हुँदै रूपन्देही च्यालेन्जर्स र कञ्चनपुर आइकोनिक बीच पनि आजै भिड्ने। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी हिम र म अनिल बिदा माग्छौँ। नमस्कार।